आउनु भनेपछि त आउँछु लाग्छ। हेलो, सुटिङमा छु। जसुको बिलेटेड बर्थडे।
उतै त्यतै। मैले यता आउनु पर्यो हौ थोरै। यहाँ एकजना सर आउनु भएको छ भेट्नु।
ए यिनीहरूले तिमीहरूको क्यामेरा खराउने मान्छे साह्रै नराम्रो।
Happy birthday.
Thank you. Birthday चाहिँ उहिले सकिगएको। लु लु, thank you.
लु।
अमै।
यो मैले आफै बनाएको सबै।
ए, कहिलेदेखि यस्तो?
तिम्रो लागि बनाइदिएको सबै एउटा एउटा एउटा। हेर न, कुचेर बोक्दा बोक्दा यो कतिवटा जिल्ला कटेर आएको छ है।
कति कति लामो आयो। अहिले कुरा गर्दै थियो त्यो हिजो बिच्केर काटेको छ। खाना खानु आइज, माथि बाहिरै खाना खाम भन्नु। अनि म चाहिँ अल्छी लागेर नजाउँ, पर्दैन, तेरो पैसा नाश हुन्छ, किन खानु पर्दैन भनेको त त यस्तै भन्छस् क्या भनेर कसको छेउमा हो सानो हप्ता घच्याक्क फोन राखेको त्यहाँदेखि गरेर
यस्तो गर्छ नि मैले।
अनि पैसा किन खर्च गर्नु होइन बाहिर?
कस्तो सोचेको थिएँ है उता त पैसा खर्च नगर क्या, भोलि भेट भइहाल्छ। कस्तो यसले त मुडै खराब गरिदिन्छ यार।
अनि किन खर्च गर्नु त? बाहिर खानु यहाँ खानु
होइन, कति नै खाइन्छ र, थोरै खाइन्छ। त्यो खर्च भन्दा नि, खर्च भन्दा सुन यहाँ पैसा खर्च भन्दा पनि मोमेन्ट हो। त्यो फर्केर आउँदैन।
होइन, यस्तो अह, त्यहाँ खाएपछि रोग लाग्छ। भोलि हामी थोरै बाँच्यौँ भने अनि यो साथी साथी नाता टुट्छ नि त। त्यही भएर बाहिर खानेकुरा खानु हुँदैन क्या।
अचम्म छ।
तैँले मलाई एउटा चुम्मै गरिस् भने नि अगाउँछु हौ म।
ठुलो कुरा होइन क्या, अब मोमेन्ट हुन्छ नि त।
ए यहाँ हेर त, तँभन्दा यहाँ कस्तो राम्रो छ यी हेर त।
यो त भइहाल्छ नि गधिनी।
अनि के म काली काली अस्ति के?
आउ ल, टाइम के छ भनेको छैन केही पनि, फ्री नै छु जस्तो कुरा गर्यो नि। आउ ल, अब कस्तो सोचेर आएको नि त उताबाट होइन, विराटनगरबाट त्यो गाडीमा चढेपछि क्या फोन गरेको त गाडीको मान्छेले पनि सुन्नु होला कराएको, यस्तो गर्छस् क्या त, राख।
यसो भन्नु मलाई के भन्नु, कहाँ छौ भन्नु, घरमै के गर्दैछौ, त्यत्तिकै स्क्रिप्ट थप्दैछु भन्दै भने त्यो हेर्दै थियो क्या, स्क्रिप्ट थप्दै थियो। अनि आज बाहिर निक्ल ल, कस्तो नराम्रोले बाहिर निक्लिउँ ल भने, कहाँ बाटोमा सधैँ बाटोमा निक्ली भन्छ नि त। अनि म बाटोमा निक्ली, बाटो होइन माथि बाहिर निक्ल्यौँ न, बाहिरै यसो डिनर गरौँ भन्दा नि, अनि होस् नगरौँ पर्दैन, अब भोलि भेट भइहाल्छ नि, किन पैसा खर्च गर्छ, पैसा दिएर नि यहाँले मलाई यहाँले भन्दैको कि यस्तै गर्छ सानो कालेर त कच्याक्क फोन
त्यहाँदेखि कल भएन।
अह, अनि अहिले म भाउजूलाई त्यही सुनाउँथेँ, भाउजू तँ पनि रिसाएर फोन राखेको छ भन्दै थिएँ। ठ्याक्कै आएछ।
कस्तो म्याडम समय के छ भनेको फ्री नै छ जस्तो बोलेर भनेको यस्तो गर्छ क्या।
मलाई बाहिर के भएको हौ, जानै मन लाग्छ त। उहुँ। जे छ घरभित्रै बसेर खानु।
होइन, अब त्यो ठ्याक्कै योदेखि बाहिर बाहिर यसो बाहिरको इन्भाइरोमेन्ट
अझ तिमीले एकछिन त उहाँ जाउँ न त, उहाँ पनि बाहिरै हो त।
यो त जहिले हेरिरहेको, यो त हेर्दिनँ भन्दा नि हेर्नै पर्ने ठाउँहरू छ नि।
त्यही जाउँ न त, बाहिर पनि त्यो हो नि त होइन, हो कि होइन भन त। अनि के थाहा छ, म काली भन्छु नि, तर ऊ लास्ट गोरी हो नि। ए कस्तो गोरी भएर
मेरो अगाडि मैले भिडियो देखिनँ र तैँले भनेको, मैले भिडियो देखिनँ।
लक्षणा पनि लाउँछु त अनि।
कुरा लगाइहाल्छस्।
तेरो खुट्टा यहाँ हेर, कसको खुट्टा उछ?
मेरो गोरो छ नि।
लक्षणाकै गोरो छ।
मेरो खुट्टा भन्दा पनि काली हो त्यो अरे।
बिप हाल्नु थिएन तैँले, किन बिप हाल्छस्? त्यो अर्को त लाउनै दिएको छुइनँ, चटपटे खाएको त तैँले हेरेर रिसाउँछस्
मैले के भनेको छ? होइन, म त मुख मात्रै धोएर आएको आज।
थाहा छ, मैले त लाउनै दिएको छुइनँ त्यसलाई चटपटे।
चटपटेवाला त खतरा छ झन् होइन?
मैले लाउनै दिइनँ, नलगा, त्यसले देख्छ।
मलाई देखा ल भाइ।
देखाउँदिनँ।
साथी यहाँ फकाउँदैछ हिजोको पनि सरी भन्।
I'm sorry. हेर्नु फेरि म यस्तो मान्छे फकाउनु त कस्तो छिटो छु थाहा छ। छाम छाम बाबु।
मेरो त फकिएको।
पुन्चुलु पुन्चुलु मुन्टुलु खान्छु को फकिएको।
छिट्टो छु नि फेरि। अनि म सरी पनि छिट्टो भन्छु, सरी त म 1 लाखचोटि भन्छु। आ सरी मायालु, मेरो मुटुको टुप्लालाई को हाल्यो छैन भगियो। यति नै हो मान्छे भगाउनु, यति नै हो, हाँसेको नि होइन।
तपाईँहरू डेटमा बोलाउँदै हुन्छ भने उसको घरैमा आउनु, बाहिर त आउँदैन नि।
हो त, कि त अब घरैभित्र नआए पनि बाहिर निक्लिनु भनेपछि मलाई चाहिँ कुन हुन्छ भने
बाटोमा।
बाटोमा
बाटोमा हो। त्यो बाहिर भनेको मेरो बाटो हो, सक्यो।
क्याफेतिर यसो हल्का डिनर सिनर छैन।
म त बाहिर भन्ने बित्तिकै कहाँ बाटोमा निक्लिनु, कसले के ल्याइदिँदैछ भनेर, अनि पोका ल्याइ, यसले त त्यसो त गर्छ, बाटोमा निक्ली भन्छ नि, बाटोमा गयो ल खानेकुरा फ्यात्तै दिन्छ अनि ल बाई भन, अनि घरमा आयो खायो। मेरो त त्यति नै हो संसार, मेरो बाहिर भनेको नै बाटो हो अनि भित्रै हो नि। नि मायालु नि, तिमी रिसायो भने मैले सबैलाई सुनाइसकेँ पो त। त्यो रिसाएर घच्चै फोन राखो, कत्रो हक्का त्यो छेउमा बस्ने मान्छे कस्तो भयो होला, एक्कासी राख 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 भन्नु। त्यो मान्छेले यसो भनेर होला, चिन्नु त यसलाई चिनिहाल्यो, यसले पक्कै त्यसको साथीलाई नै राख भन्यो। यसको
पछाडि पछाडि फर्की फर्की हेर्दै हुन्छ दुईजनाले चाहिँ।
हो पक्कै अब यो भ्लगमा आउँछ होला भयो भनिरहेको होला। त्यो छेउमा हुने मान्छेले त्यहाँ उयो गर्नु है, कमेन्ट गर्नु, हामी थियौँ हामी थियौँ भनेर बिच्किन्छ नि। ल thank you, thank you साथी।
ल लामो लामो आयु बाँच्नु, ढिलो बर्थडे उयो भए पनि।
हस् ल, तर के मलाई के दुःख मन लाग्यो भने नि, लामो आयो भनेको अहिले हामी बाँच्ने भनेको नि 60 भन्दा माथि जाँदैन, वृद्ध भत्ता खानु नपाइने हो क्या,
60
म त 100 वर्ष बाँच्छु,
75मा सरिसक्यो।
75 सारिदियो क्या।
म त 100 वर्ष बाँच्छु,
म त 70 तक मेरो कन्फर्म हो, 5 चाहिँ अब कसले आयो थपिदिन्छ को पनि थाहा छैन।
अन्त 65 पनि
म त 100 बाँच्छु, 100 वर्ष।
त्यसो त म त 500 बाँच्छु भन्छु नि, 500।
100 त म बाँच्छु, 100 त म बाँच्छु।
म त छिट्टै जान्छु होला, मान्छे पनि पुड्को मान्छे छिटो मरिन्छ अरे क्या।
ए मरिँदैन, अग्लो मान्छे चाहिँ हो क्या, ढाड कुप्री परिहाल्छ नि त।
हो ए कुप्री पर्दा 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 ऊ लामो हुन्छ, 70-80 जान्छ, हामी कुप्री पर्दाखेरि त अघि सकिन्छौँ फुस्सै। त्यो टेन्सन भएको छ मलाई।
ए ल
त्यो बाँच्ने भनेको त लामो आयु कति बाँचिन्छ भन्ने त अब हामीलाई थाहा हुँदैन नि।
हो त सानेको
ए उहाँ यहाँ बाहिर क्या पुड्को मान्छे छिटो मरिन्छ भनेर भनेको विनोद दाइ भित्र के
नमस्कार नमस्कार। के हो यता आउनु त, यो बालेन छ त नि। देश बालेनले खाइरहेको बेलामा।
बालेन सपोर्टर
ओ माननीय प्रधानमन्त्री सम्माननीय।
होइन अबे गृहमन्त्रीज्यू सुदेन गुरुङ त अब झन् खतरा,
सम्माननीय
सुदेन गुरुङ अरे।
सुदन गुरुङ।
सुदन गुरुङ
मलाई के कस्तो मन पर्नु थालेछ क्या अचेल त, खोजी खोजी हेर्नु थालेको।
के भन्नु बाहिर भित्र थाहा छ?
खोइ मेरो मान्छे
यहाँ बाहिर चाहिँ पुड्को मान्छे त छिटो मरिन्छ होला भनेर भने कि विनोद दाइ भित्र
दाइको रियाक्सन
विनोद दाई, विनोद दाई, पुड्को मान्छे त छिट्टै गइन्छ अरे त दाई।
त्यही त बहिनीले भनेको
के गर्नु अरे अब?
म त झसङ्गै भएँ।
हो त, पुड्को मान्छेको आयु अलिक छोटै हुन्छ कि।
बुढाबुढी पोज देऊ न त हेरौँ।
हामी बुढाबुढी यता
अब भिडियोमा कुन पोज दिने हो?
काटेर हाल्नु नि उता गर्छ कहिले।
ह्याप्पी बर्थडे।
लु यसो गरौँ न त, माया गरौँ न त।
पर्दा हाम्रो यस्तो हामीले छुवाछुई नै गर्नुपर्छ, हाम्रो भित्री मनले नै माया गरागर हुन्छ।
गरा गर गरा गर।
सकिसक्यो हाम्रो चुप्पा गर्दैन, थुप्पाले हुन्छ।
सकिसक्यो त जस्तो हो जसलाई पनि यसरी छुइहाल्ने, यो त त्यस्तै छ नि। जो ऊ गिरिनी आमै आउँदै हुनुहुन्छ होइन, आमै धरीलाई उसलाई यहाँ सुन्न नछुई हुँदैन, अघि आएर आमै के छ भनिहाल्छ।
नमस्कार।
तँलाई यसलाई अघि आएर ओइ डल्ली के छ, उसले तँ जस्तो होइन नि। मेरो सानो बाबु त एकदम
आज त मैले आज त कसैलाई पनि छोएको छैन, भनेको छैन, म सुध्रिसकेँ म।
आएकै छैन। यहाँसम्म कि नयाँ घरेललाई शुद्ध गएर अघि जिस्काउनु पुगेको हुन्छ। के हो सानो स्वर किन बोलेको अरे, छुनै पर्छ त, उता छुइहाल। त्यही भएर उसलाई म बहिनी भन्छु। तर तिम्रो र मेरो सङ्गतले केटी जस्तै भइसक्यो, हामी छोरी मान्छे पो खै अन्त नि भन्छु नि, त्यस्तो छ नि यो।
किन बहिनी?
ल अँ मलाई
क्यामराम्यानको दोलो भइसक्यो नि होइन, क्यामराम्यानको दोलो।
ए सबै काट, यो मैले यसलाई भनेको चाहिँ नकाट है, यसले मेरो सानो पिल्ला हान्नु थालेको छ अचेल। मैले के भन्दैछु भने होइन, आएर अघि म कहाँबाट हुन्छ खिचिरहेको हुन्छ, नलगाई नलगा फ्यात्तै लगाइदिइहाल्छ। अब यसले यो सबै जाएको अँ दबाई पनि आएको छ मेरो त, दुईवटा दबाई आएको छ
चस्मा नयाँ फ्रेम बनायो।
ल
होइन। अनि म सबैले कमायो कमायो भन्छ, मैले जिन्दगीमा कमाएको भनेको चस्मा चारवटा भइसक्यो, त्यही पनि फ्रेम फेर्दा फेर्दा योपालिको फ्रेम त कि साह्रै यस्तो भयो अनि फ्रेम पनि फेर्छ भने
कस्तो भयो अरे?
यस्तो हुँदो रहेछ।
चस्मा फेरि मेरो यति हराउँछ, लाउँछु होइन, अनि कहाँ राख्छु, लेखिसक्छु, राखो, अनि कहाँ गयो आयो चस्मा खोजेको।
चस्मा हराउनु ठुलो कुरा होइन क्या म्याडम। मान्छेले मोबाइल हातबाट 24 घन्टामा 1 सेकेन्ड तल माथि भयो भने पनि यस्तो गरेर आत्तिन्छ। तिमी त मोबाइल फ्यात्त छोडेर भरे मेरो मोबाइल कहाँ गयो, मेरो मोबाइल कहाँ गयो भन्छ। अनि तिम्रो मोबाइल त हराउँछ, चस्मा हराउनु कुन ठुलो कुरो हो र?
अनि त्यो चस्मामा चाहिँ के यस्तो रहेछ त्यहाँ राखो। अनि फेरि म एकदम डह्रो क्या, मलाई फ्रेम डह्रो हुनु पर्यो, जस्तो होस् म बस्दा पनि त्यही चस्मा बस्दा बस्दा त्यो त सातचोटि कतिचोटि मैले सिसा मात्रै फेरेँ, अनि त्यो त यस्तो भयो होइन, योपालि चाहिँ अति भयो, जाउँ म फ्रेमै फेर्छु भनेर त्यसलाई राखेर यो फ्रेमै लिएर
अलिक उयो यस्तो भयो।
यस्तो हो क्या माइली, फ्रेम बलियो भयो भने प्रेम बलियो हुन्छ होइन?
प्रेम बलियो हुन्छ। अब यो कति वर्ष लाग्छ मलाई फ्याल्नु, म राखेको राखेँ, भित्रको सिसा हेरेर यही राख आनन्द।
ठिकै छ त।
दामी दामी।
हो त्यो पोजमा छ त अलरेडी स्क्रिप्ट लिएर।
प्रेम फेर्नु ठिकै हो, प्रेम फेरियो भने चरित्रहीन भन्छन्, प्रेम फेर्दा राम्रो हुन्छ।
अनि तिमीले के के खाएर आयौ त नि भाइ?
कहाँदेखि?
चुप्पा र थुक्पा के खाएर आयो?
अहिले थुक्पा मात्रै खाइयो, चुप्पा पाइएन।
ए
थुक्पा तिमीलाई नि अहिले चुप्पा दिइहालेँ, भित्र गएर थुक्पा खाऊ ल्याइदिइरहेको छु। थुक्पा सँगसँगै उयो पनि ओ ल यहाँ राख न, म एउटा चिज देखाइहाल्छु।
पुरा तिमीहरूको त अनि चुप्पा र थुक्पाको त खतरा रहेछ नि त अनि।
अपार सफलता भने
अपार सफलता।
अपार सफलता पछि आज अप्रिल फुल पनि मनाइयो
थुक्पा खाएको देखायो, चुप्पा खाएको देखाइएन।
ए आज अप्रिल फुल हो नि त, कसले ढाँटेर?
बिहान। अँ ओ
आफ्नै हातले बनाएको छ्या सुकुटी चाहिँ ल्याउनु बिर्सेँ यार,
सेट, एकछिनमा देखाउनुपर्छ त्यो पनि।
सुँगुरको सुकुटी बनाइदिएको।
सुँगुर भन्ने बित्तिकै
इतनै खुसी इतनै खुसी होइन?
छ्या त ल्याउनु बिर्सेर आयो भोलि।
यति नै खुसी।
यो पनि है
खै अलिकति लान्छु बिहान चाहिँ कहिले बनाएको? कस्तो दामी यार, काँडै काँडा भएको।
कस्तो छ
गरी खानै रहेछस् नि तैँले।
अरू बेला खाएर गर्ने।
यहाँ हेर न, त्यो एउटा उयसमा जस्तो गोलो रोटी छ। अब बिहे गरेर
काँडै काँडा भएको गरी खानै रहेछस् तैँले।
जिन्दगीमा नि पछि केही कथन भएन भने रोटी पोलेर भयो भने, मोमो बनाएर भयो भने, आलुचप प्याजी बनाएर भयो भने पालिन्छु है म चाहिँ।
ल मैले जिन्दगीमा केही गर्न सकेन भने यसले पाल्छ अरे मलाई, थाहा छैन।
ल मेरोमा आउनु ल।
ल
ल
साइडमा पैसा म्यानेजर, म उता आलुचप बेच्छु, तिमी पैसा गर्ने। कति 100को हो, 50को हो, 20को हो भनेर ल।
ल अनि तपाईँहरू चाहिँ किन्न आउनु ल हाम्रोमा ग्राहक।
जसु राईको हातबाट बनाइएको आलुचप प्याजीको टेस्ट नै फाल्टो।
फाल्टु हो
अनि फेरि उसबाट फिर्ता लगेको
फाल्टु फाल्टु।
पैसाको कस्तो फारो हुन्छ।
पैसाको लक्ष्मी नै फाल्टो।
लक्ष्मी लक्ष्मी लक्ष्मी।
लक्षणाले
पछि त नि हामी त त्यस्तो खोल्नु होला हौ, आफूलाई जे जे मिठो लाग्छ त्यो त्यो क्या, मोमो, चाउमिन, थुक्पा, बर्गर, पिज्जा, सुँगुरको मासु अनि सुँगुरको ससेज।
ल ल सुँगुरको मासु।
लक्षणाले त दक्षिणा।
अनि यहाँ हेर न, किनभने त बिक्री भएन आफै खाने क्या, अनि नमन परेपछि त मिठो नलागेपछि त होइन, बिक्री भएन भने फ्याल्नुपर्छ नि त।
अन्त
मिठो बनाएछ हौ यसले त। ऊ गरी खाने रहेछ यो केटीले।
मिठो चिज बनाउने हो क्या होइन?
म त जे मिठो बनाउँछु नि।
थाहा मलाई, कसैले खाएको छैन यहाँ आउने, मैले मात्र खाएको छु क्या।
हो
म त भाग्यमानी। Thank you.
मैले
क्यामेरामा देखेकै खाऊ।
खोज्दै खोज्दै पो रहेछ मलाई दिँदै खोज्दै।
खाने खाने खायो मभन्दा अगाडि दिस्।
मैले त खाइसकेँ त।
उनीहरूको बिहान आएको नि त, तिमीलाई यो छोपेर राखिदिएको फाल्टै।
बिहान यो अर्कै ठाउँको हो, हामीले त्यहाँ देखेकै छैन, फोटै छैन।
यो
हामीलाई प्लेटमा आएको थियो होइन?
यो अर्कै खालके रोटी तल राखिदिएको, उसलाई अर्कै खालके। गलत सोचाइमा नजानु है फेरि।
होइन, अलिकति बिग्रेको थियो क्या मैले खाएको, यस्तो गोलो थिएन।
कसले सोचेको होला हौ?
गोलो थिएन, अलिक बिग्रेको।
ओ
ल thank you.
ल
ल thank you, thank you मेरो साथीलाई सबैजनालाई पनि thank you. Birthday चाहिँ मेरो अस्ति 9 गते हो, तर हामी भेट नभएको कारणले गर्दाखेरि चाहिँ ब्लग ढिलो आउन सक्छ।
ए यो तिम्रो क्रसले एयरपोर्टसम्म पुऱ्याइदिएको, बेसरी पानीले कुटेको, तिम्रो क्रसको जिउ र मेरो टाउकोले यसरी जोगाएर ल्याइदिएको है।
ओ thank you, thank you Paras है, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो यो फुल उसको मायासँगै तपाईँको माया पनि गाँसिएको रहेछ। Thank you Paras, तपाईँलाई पनि। मलाई त लाजो लाग्यो कि खर्र काम आँटेँ त म त।
करस करस।
कम बाबु, तपाईँको आयु लामो छ, तपाईँ धेरै बाँच्नुहुन्छ, सानो मान्छे छिट्टो आयुले छोटो हुन्छ भनेर नआत्तिनु।
धन्यवाद, धन्यवाद।
एकदम हेल्थ कन्सियस हुनुहुन्छ नि, बिहान उठेर वर्कआउट गर्नुहुन्छ। उहाँ जस्तो गर्ने हो भने त हामी त
के के हुन्थ्यो हुन्थ्यो है।
के के हुन्थ्यो हुन्थ्यो।
बाइसेप र ट्राइसेप देखाइदिनु ज्याकेट।
जाडो छ।
ओए थाहा छ, मान्छे फुर्काउनु नि महाकसम ठाउँको ठाउँले फुर्काएर नि मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याइदिन्छ। हेर न, अघि रोटी दिएर फुर्काएर बाइसेप र ट्राइसेप गरे, सिक्स एप पनि भन्दैन।
आयो सिक्स प्याक त अलिक पोसिबल नहोला, बाइसेप र ट्राइसेप त
अहिले अलिक सुँगुरको मासुले बढेको छ होइन?
सुटिङमा आएदेखि अलिक बढेको छ उहाँको बाइसेप र ट्राइसेप छैन।
ल ल, thank you, thank you
ल
आराम आरामै
सबैजनालाई, thank you, thank you ल
ल।
हुनुहुन्छ।
ल।